नमस्कार साथीहरू, जीके लोकसेवा एक्जाम च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि नेपाल प्रहरीमा प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ रिक्त प्राविधिक प्रहरी नायब उपरीक्षक, प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न प्रहरी प्रधान कार्यालयबाट मिति 2078 साल 5 महिना 25 गते प्रकाशित विज्ञापन अनुसार दरखास्त दिई प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएका उम्मेदवारहरूको लोकसेवा आयोगद्वारा निम्नानुसारको परीक्षा केन्द्रमा लिखित परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित सम्पूर्ण उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। तपाईहरूले यसमध्ये कुनै पनि पदमा यदि भर्नु भएको थियो भने प्राविधिक तर्फबाट भने तपाईहरूको परीक्षा केन्द्र आइसकेका छन् र निर्धारित भइसकेका छन्। त्यस्तै गरी साथै लिखित परीक्षामा सहभागी हुने उम्मेदवारहरूको सम्बन्धित कार्यालयबाट उपलब्ध गराइएको प्रवेशपत्र, जुन तपाईले उपलब्ध गराएको थियो त्यो कार्यालयबाट उपलब्ध गराएको प्रवेशपत्र सँगै आफ्नो सकलै नागरिकताको प्रमाणपत्र वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सुरु हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै तोकिएको स्थानमा उपस्थिति हुन जानकारीको लागि यो सूचित गरिन्छ। त्यस्तै गरी लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखाद्वारा तपाईको निकाय प्रहरी निकाय विज्ञापन प्रकाशित मिति 2078 साल 5 महिना 25 गते। त्यस्तै गरी लिप कार्यालय प्रकाशित मिति 2078 साल 8 महिना 19 गते। परीक्षा केन्द्र निर्धारित मिति 2078 साल 9 महिना 8 गते। त्यस्तै गरी नेपाल प्रहरीको पूर्व प्रकाशित विज्ञापन अनुसार प्राविधिक तर्फका विभिन्न प्रा प्र ना उ प्रा प्र नि प्रा प्र ना नि प्रा प्र स नि पदको खुल्ला तथा समावेशी तर्फको लिखित परीक्षाको परीक्षा केन्द्र देहाय बमोजिम हुने गरी निर्धारित भएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। र कोभिड-19 संक्रमण भएका उम्मेदवारहरूको लागि विशेष परीक्षा केन्द्र रहने हुँदा परीक्षा सुरु हुनुभन्दा कम्तीमा 3 घण्टा अगावै नेपाल प्रहरीमा अनिवार्य रूपमा जानकारी दिनुपर्नेछ। जुन जुन अब उम्मेदवारहरूलाई कोरोना यदि यानि कि कोभिड-19 लागेको छ भने तपाईहरूले 3 घण्टा अगाडि त्यहाँ गएर सम्पर्क गर्नुहोला। तपाईहरूको त्यहाँ विशेष परीक्षा केन्द्र मिलाइसकेका छन्। र क्रमशः 1 अनुसार विज्ञापन नम्बर 017879 अनुसार किसिम खुल्ला पद सङ्ख्या समूह उपसमूह तहमा प्रा प्र ना उ प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फको। त्यस्तै गरी क्रमशः 2 विज्ञापन नम्बर 027879 किसिम मधेसी प्रा प्र ना उ प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ। त्यस्तै गरी खुल्ला तथा आजीवनतर्फको अनि त्यस्तै गरी खुल्लाको यो क्रमशः 4 सम्मको प्रथम चरणको लिखित परीक्षाको समय तपाईहरूको 78 साल पुस 21 गते बिहिबारको 8 बजे हुनेछन्। त्यस्तै गरी द्वितीय पत्रको 2078 साल पुस 22 गते बिहानको 8 बजे हुनेछन् र तृतीय पत्र प्रहरी सेवा सम्बन्धी 2078 साल पुस 23 गते बिहानको 8 बजे संयुक्त पत्र तपाईको त्यहाँ हुनेछन्। त्यस्तै गरी उसमा 1 5, त्यस्तै गरी उसमा विज्ञापन नम्बर 01 को 1 छन्। त्यस्तै गरी विज्ञापन नम्बर 02 को 5 छन् र विज्ञापन नम्बर 03 को 16 छन्। त्यस्तै गरी विज्ञापन नम्बर 05 को 7 छन्। त्यस्तै गरी तपाईहरूको सबैको यो क्रमशः 4 सम्मको परीक्षा केन्द्र श्री लोकसेवा आयोग अनाम नगरमा हुनेछन्। र रोल नम्बर 1 देखि 1 सम्म 1 देखि 1 सम्मको तपाईको विज्ञापन नम्बर 017879 को रोल नम्बर 1 देखि 1 सम्मको यहाँ हुनेछन्। त्यस्तै गरी विज्ञापन नम्बर 02 को 1 देखि 702 सम्मको यसमा हुनेछन् र विज्ञापन नम्बर 3 को 101 देखि 716 सम्मको श्री लोकसेवा आमानगरमा हुनेछन्। तपाईहरू यसमध्ये आफ्नो आफ्नो रोल नम्बर मिलाइलिनुहोला। त्यस्तै गरी क्रमशः 4 को 101 देखि 706 सम्मको यतिजना पास हुनुभएको छ यस आफ्नो आफ्नो तर्फमा प्राविधिक तर्फका विभिन्न पदहरूमा आफ्नो आफ्नो रोल नम्बर हेरेर श्री लोकसेवा आयोग अनामनगरमा पुगिहाल्नुहोला। त्यस्तै गरी क्रमशः 5मा विज्ञापन नम्बर 10, क्रमशः 5 विज्ञापन नम्बर 10 मा किसिम खुल्ला समावेशीको र त्यस्तै गरी विज्ञापन नम्बर 21 को खुल्ला तथा समावेशी, यो दुईटै खुल्ले तथा समावेशीको पद सेवा समूह प्रा प्र ना नि, अनि यसमा पनि प्र प्रा ना नि, तर यसमा फरक के छन् भने विज्ञापन नम्बर 10 अनुसार स्टाफ नर्स प्राविधिक स्वास्थ्य प्रहरी नेपाल प्रहरी अस्पतालतर्फ छन् र त्यसकै गरी विज्ञापन नम्बर 21 मा प्रा प्र ना नि सूचना प्रविधि कम्प्युटर इन्जिनियरिङ सूचना प्रविधि निर्देशनालयतर्फ। यो दुईटैको तपाईको प्रथम पत्र 2078 साल पुस 24 गते बिहानको 11 बजे हुनेछन् र द्वितीय पत्र प्रहरी सेवा सम्बन्धी 2078 साल पुस 24 गते दिनको 1 बजे हुनेछन्। त्यस्तै गरी उस तपाईहरूको यहाँ दिएकै छन् 200 को उस 200 मा छन् परीक्षा केन्द्र Shri Manmohan memorial college Sokhutte, roll number 1 देखि 1022 सम्मको। त्यस्तै गरी उस 200 को श्री महेन्द्र भवन मावि सानो गोचरण 1023 देखि 1656 सम्म। त्यस्तै गरी श्री सगरमाथा मल्टिपल कलेज दिल्ली बजार 1657 देखि 1965 सम्मको। त्यस्तै गरी श्री रत्न राज्य लक्ष्मी मावि बानेश्वर एमा 1966 देखि 1287 सम्म। त्यस्तै गरी श्री स्वप्न वाटिका एकाडेमी बुद्धनगर 2288 देखि 2717 सम्म। त्यस्तै गरी श्री रत्न राज्यलक्ष्मी मावि बानेश्वर बीमा 1 देखि 746 सम्मको। त्यस्तै गरी Shri NCA college of management Anup Marg Min Bhawan 747 देखि 935 सम्मको यहाँ हुनेछ। त्यस्तै गरी क्रमशः 7 अनुसार विज्ञापन नम्बर 11, क्रमशः 7 विज्ञापन नम्बर 11 अनुसार खुल्ला तथा दलित प्रा प्र नानी ल्याब टेक्निसियन प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ। अनि त्यस्तै गरी अर्को तपाईको मधेसीमा विज्ञापन नम्बर 24 मा समूहमा प्रा प्र नानी आर्किटेक्चर प्राविधिक इन्जिनियरिङ भौतिक पूर्वाधार निर्देशनालयतर्फ। यो दुईटैको तपाईको 2078 साल पुस 25 गते दिनको 1 बजे हुनेछन्। त्यस्तै गरी तपाईहरूको श्री सगरमाथा हस्पिटल कलेज दिल्ली बजारमा रोल नम्बर 2 देखि 848 सम्मको प्रा प्र नानी ल्याब टेक्निसियन प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फको रोल नम्बर 2 देखि 848 सम्मको श्री सगरमाथा मल्टिपल कलेज दिल्ली बजारमा हुनेछन्। र यहाँ मधेसी तर्फमा प्रा प्र नानी आर्किटेक्चर प्राविधिक इन्जिनियरिङ भौतिक पूर्वाधार निर्देशनालयतर्फ पुस 25 गते दिनको 1 बजे रोल नम्बर 1 देखि 703 सम्मको श्री सगरमाथा मल्टिपल कलेज दिल्ली बजारमा हुनेछन्। त्यस्तै गरी क्रमशः नौमा तपाईको विज्ञापन नम्बर 12 अनुसार खुल्ला तथा दलितको र खुल्ला तथा समावेशीको प्राप्रनानी रेडियोग्राफर प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ र प्राप्रनानी सिभिल ओभरसियर इन्जिनियरिङ भौतिक पूर्वाधार निर्देशनालयतर्फ यो दुईटैको 2078 साल पुस 26 गते दिनको 1 बजे हुनेछन् र दोस्रो पत्र तपाईको 2078 साल पुस 28 गते दिनको 1 बजे हुनेछन्। र तपाईहरूको खुल्ला तथा दलितको प्राप्रनानी रेडियोग्राफर प्राविधिक स्वास्थ्य तर्फको तपाईको Shri NCA college of management Anup Marg mean भवनमा रोल नम्बर 4 देखि 784 को हुनेछन्। त्यस्तै गरी खुल्ला तथा समावेशीतर्फ प्राप्रनानी सिभिल ओभरसियर इन्जिनियरिङ भौतिक पूर्वाधार निर्देशनालयतर्फ पुसको 26 गते तपाईको 1 बजे हुनेछन् इक्जाम र श्री मनमोहन मेमोरियल कलेज बलाजु जनमैत्री अस्पतालसँगै रोल नम्बर 4 देखि 891 सम्मको श्री मनमोहन मेमोरियल कलेज बलाजु जनमैत्री अस्पतालमा सँगै हुनेछन्। त्यस्तै गरी यदि क्रमशः 11 मा विज्ञापन नम्बर 18 78 79 अनुसार खुल्ला तथा समावेशीतर्फ प्राप्रनानी सञ्चार प्राविधिक इन्जिनियरिङ सञ्चार निर्देशनालयतर्फ र विज्ञापन नम्बर 13 2078 79 अनुसार खुल्ला तथा आजीवन जनजाति प्राप्रनानी सहायक फार्मासिस्ट प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ यो दुईटैको 2078 साल पुस 27 गते दिनको 1 बजे हुनेछन् इक्जाम र दोस्रो पत्र तपाईहरूको यही 28 गते 1 बजे हुनेछन् दिनको। त्यस्तै गरी खुल्ला तथा समावेशी प्राप्रनानी सञ्चार प्राविधिक इन्जिनियरिङ तर्फको श्री महेन्द्र मावि सानो गोचरण रोल नम्बर 1 देखि 776 को हुनेछन् त्यहाँ। त्यस्तै गरी खुल्ला तथा आजीवन जनजातितर्फ प्राप्रनानी सहायक फार्मासिस्ट प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ तपाईको पुस 27 गते दिनको 1 बजे श्री महेन्द्र मावि सानो गोचरणमा हुनेछन् र रोल नम्बर 2 देखि 808 सम्मको श्री महेन्द्र मावि सानो गोचरणमा हुनेछ। यस्तै भिडियोहरूको लागि मेरो पेजलाई लाइक सब्सक्राइब गरिदिनु होला, च्यानललाई भिडियोलाई लाइक गरिदिनु होला। त्यस्तै गरी अझै क्रमशः 13मा विज्ञापन नम्बर 23 2078 79 अनुसार किसिम आजीवन जनजातिको पद प्राप्रनानी इलेक्ट्रिकल ओभरसियर इन्जिनियरिङ भौतिक पूर्वाधार निर्देशनालयतर्फ तपाईको 2078 साल पुस 29 गते दिनको 1 बजे प्रथम चरणको इक्जाम हुनेछन्। साथै पुस 30 गते दिनको 1 बजे तपाईको द्वितीय चरणको द्वितीय पत्र तपाईको लिखित परीक्षाको समय द्वितीय पत्र तपाईको पुस 30 गते हुनेछन् 1 बजे। त्यस्तै गरी तपाईको परीक्षा केन्द्र श्री लोकसेवा आयोग अनामनगरमा हुनेछ रोल नम्बर 1 देखि 712 सम्मको। त्यस्तै गरी क्रमशः 14मा विज्ञापन नम्बर 30 78 79 अनुसार किसिम खुल्ला तथा समावेशीको प्राप्रनानी बायोलोजी प्राविधिक विधि विज्ञान केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ तपाईको श्री लोकसेवा आयोग अनामनगर 1 देखि रोल नम्बर 1 देखि 882 को श्री लोकसेवा आयोग अनामनगरमा हुनेछन्। त्यस्तै गरी क्रमशः 15मा विज्ञापन नम्बर 31 78 79 अनुसार किसिम खुल्ला तथा समावेशी प्राप्रनानी रसायन प्राविधिक विधि विज्ञान केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ तपाईको प्रथम पत्र 78 साल पुस 29 गते दिनको 1 बजे, साथै द्वितीय पत्र 2078 साल पुस 30 गते 1 बजे। र तपाईँको परीक्षा केन्द्र श्री पिइए एसोसिएसन जेसिस मार्ग थापाथलीमा हुनेछन् र रोल नम्बर 2 देखि 910 को यस श्री पिइए एसोसिएसन जेसिस मार्ग थापाथलीमा हुनेछन्। त्यस्तै गरी क्रमशः 16 अनुसार विज्ञापन नम्बर 13 78 79 को खुल्ला तथा आजीवन जनजातितर्फ प्राप्रनानी भौतिक प्राविधिक विधि विज्ञान केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ 2078 साल पुस 29 गते दिनको 1 बजे हुनेछन् र द्वितीय पत्र पुस 30 गते हुनेछन् 1 बजे। त्यस्तै गरी तपाईँहरूको परीक्षा केन्द्र श्री पिइए एसोसिएसन जेमिस मार्ग थापाथलीमा रोल नम्बर 1 देखि 806 सम्मको श्री पिइए एसोसिएसन जेसिस मार्ग थापाथलीमा हुनेछन्। त्यस्तै गरी क्रमशः 17मा विज्ञापन नम्बर 33 78 79 अनुसार किसिम खुल्ला तथा समावेशी पद सेवा समूहमा प्राप्रनानी फिङ्गरप्रिन्ट प्राविधिक विधि विज्ञान केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ 78 पुस 29 गते दिनको 1 बजे हुनेछन् प्रथम पत्र र द्वितीय पत्र तपाईँको पुस 30 गते हुनेछन् 1 बजे। परीक्षा केन्द्र तपाईँको श्री महेन्द्र भवन मावि सानो गोचरणमा हुनेछन् र रोल नम्बर 2 देखि 856 को श्री महेन्द्र भवन मावि सानो गोचरणमा हुनेछ। त्यस्तै गरी क्रमशः 18 अनुसार क्रमशः 17मा विज्ञापन नम्बर 22 78 79 अनुसार किसिम खुल्ला तथा समावेशीको प्राप्रसनी सूचना प्रविधि कम्प्युटर इन्जिनियरिङ सूचना प्रविधि निर्देशनालयतर्फ प्रथम पत्र तपाईँको 78 साल माघ 1 गते बिहान 11 बजे हुनेछन् र द्वितीय पत्र 2078 साल माघ 1 गते दिनको 11 बजे संयुक्त पत्र हुनेछन्। त्यस्तै गरी तपाईँको परीक्षा केन्द्र रोल नम्बर 3 देखि 387 सम्मको श्री मनमोहन मेमोरियल कलेज सोखुट्टेमा हुनेछन्। त्यस्तै गरी रोल नम्बर 388 देखि 791 सम्मको श्री महेन्द्र भवन मावि सानो गोचरणमा हुनेछन्। त्यस्तै गरी रोल नम्बर 792 देखि 1103 सम्मको श्री सगरमाथा मल्टिपल कलेज दिल्ली बजारमा हुनेछन्। त्यस्तै गरी 1104 देखि 1416 सम्मको श्री एम्बिसन कलेज नयाँ बानेश्वरमा हुनेछन् र 1417 देखि 5429 सम्मको श्री लोकसेवा आयोग अनामनगरमा हुनेछन्। साथै क्रमशः 19मा विज्ञापन नम्बर 17 78 79 अनुसार किसिम खुल्ला तथा समावेशीतर्फ प्राप्रसनी सिएमए एसएएनएम प्राविधिक स्वास्थ्य प्रहरी नेपाल प्रहरी अस्पतालतर्फ तपाईँको प्रथम चरणको माघ 1 गते बिहान 11 बजे र द्वितीय चरणको माघ 1 गते 11 बजे, सरी तपाईँको सायद एक चरण मात्रै हुन्छ होला, दुईटैमा एउटै गते मिति दिएका छन् त्यसैले। त्यस्तै गरी तपाईँको परीक्षा केन्द्र श्री स्वप्र वाटिका एकाडेमी बुद्धनगरमा रोल नम्बर 3 देखि 715 को हुनेछन् र श्री पिइए एसोसिएसन जेसिस मार्ग थापाथलीमा 718 देखि 3450 सम्मको श्री पिइए एसोसिएसन जेसिस मार्ग थापाथलीमा तपाईँको इक्जाम हुनेछन्। त्यस्तै गरी क्रमशः 20मा विज्ञापन नम्बर 14 2078 79 अनुसार खुल्ला तथा समावेशीतर्फ प्राप्रसनी डेन्टल हाइजिनिस्ट, त्यस्तै गरी प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ र विज्ञापन नम्बर 21 को 19 नम्बर विज्ञापन नम्बर 19 को 78 79 को खुल्ला तथा समावेशी तर्फमा प्राप्रसनी ल्याब एसिस्टेन्ट प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ यो दुइटैको 78 साल माघ 2 गते दिनको 1 बजे हुनेछन् र दोस्रो पत्र तपाईँको 78 साल माघ 4 गते दिनको 1 बजे संयुक्त पत्र हुनेछन्। र खुल्ला तथा समावेशीतर्फ डेन्टल हाइजिनिस्ट प्राविधिक स्वास्थ्यतर्फको श्री मनमोहन मेमोरियल कलेज बलाजु जनमैत्री अस्पतालसँगै रोल नम्बर 1 देखि 775 को यहाँ हुनेछन्। र प्राप्रसनी ल्याब एसिस्टेन्ट प्राविधिक स्वास्थ्य तर्फको माघ 2 गते दिनको 1 बजे श्री मनमोहन मेमोरियल कलेज बलाजु जनमैत्री अस्पतालसँगै रोल नम्बर 2 देखि 611 को यहाँ श्री मनमोहन मेमोरियल कलेजमा हुनेछन्। त्यस्तै गरी क्रमशः 22मा 197879 विज्ञापन नम्बर खुल्ला तथा समावेशीतर्फ तपाईँको प्राप्रसनी सञ्चार इन्जिनियरिङ सञ्चार निर्देशनालयतर्फ माघ 3 गते दिनको 1 बजे र साथै क्रमशः 23 र 24 को विज्ञापन नम्बर 26 र 27 को खुल्ला, 26 को खुल्ला, 27 को आजीवन जनजाति र खुल्लाको प्राप्रसनी भेटनरी प्राविधिक केनाइन महाशाखातर्फ र प्राप्रसनी हात हतियार प्राविधिक हात हतियार मर्मत शाखातर्फ 78 साल माघ 3 गते दिनको 1 बजे यो दुइटैको हुनेछन्। र सँगै तपाईँहरूको श्री लोकसेवा आयोग आमनगरमा रोल नम्बर 1 देखि 740 को भेटनरी प्राविधिक केनाइनतर्फको हुनेछन् र हात हतियार प्राविधिक हात हतियार मर्मत शाखातर्फ रोल नम्बर 1 देखि 701 सम्मको श्री लोकसेवा आयोग अनामनगरमा हुनेछ। त्यस्तै गरी क्रमशः 25मा विज्ञापन नम्बर 067879 को किसिम खुल्ला तथा समावेशी पद सङ्ख्यामा पद सेवा समूहमा प्राप्रनी मेडिकल अफिसर MBBS प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फको प्रथम चरण 78 साल माघ 5 गते दिनको 1 बजे, द्वितीय पत्र माघ 6 गते दिनको 1 बजे र तृतीय पत्र तपाईँको माघ 7 गते दिनको 1 बजे रोल नम्बर 1 देखि 840 को परीक्षा केन्द्र श्री PEA association Jesis मार्ग थापाथलीमा हुनेछन् र रोल नम्बर 841 देखि 1093 सम्मको श्री सगरमाथा मल्टिपल कलेज दिल्ली बजारमा हुनेछन् र 1094 देखि 1354 को श्री लोकसेवा आयोग अनामनगरमा हुनेछन्। साथै क्रमशः 26 र 27 को विज्ञापन नम्बर 17मा खुल्ला तथा समावेशीतर्फ प्राप्रनी सञ्चार प्रविधिक इन्जिनियरिङ सञ्चार निर्देशनालयतर्फ प्रथम चरणको 5 गते दिनको 1 बजे र तपाईँको द्वितीय चरणको 6 गते र तृतीय चरणको 7 गते तपाईँको प्राप्रनी सञ्चार प्रविधिक इन्जिनियरिङतर्फको रोल नम्बर 1 देखि 783 को Shri NCA college of management Anup Marg mean भवनमा हुनेछन् र बायोमेडिकल इन्जिनियरिङ प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ महिलाको 701 देखि 712 सम्मको Shri NCA college of management Anup Marg mean भवनमा हुनेछन्। त्यस्तै गरी क्रमशः 28मा विज्ञापन नम्बर 09 अनुसार खुल्ला तथा मधेसीमा प्राप्रनी मेडिकल ल्याब टेक्नोलोजिस्ट प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ माघ 8 गते दिनको 1 बजे प्रथम चरण, द्वितीय चरण माघ 9 गते दिनको 1 बजे र तृतीय चरण माघ 10 गते दिनको 1 बजे तपाईँको श्री लोकसेवा आयोग आमनगरमा रोल नम्बर 2 देखि 760 को हुनेछन्। साथै क्रमशः 21मा खुल्ला तथा आजीवन जनजाति प्राप्रनी सूचना प्रविधि कम्प्युटर इन्जिनियरिङ सूचना प्रविधि निर्देशनालयतर्फ माघ 8 गते दिनको 1 बजे प्रथम चरण, द्वितीय चरण 9 गते, तृतीय चरण 10 गते दिनको 1 बजे रोल नम्बर 1 देखि 848 को Shri NCA college of management Anup Marg Min भवनमा हुनेछन्। र क्रमशः 30मा 07 विज्ञापन नम्बर 7879 अनुसार खुल्ला तथा समावेशी प्राप्रनि डेन्टल अधिकृत प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ माघ 8 गते दिनको 1 बजे प्रथम, माघ 9 गते दिनको 1 बजे प्रथम, द्वितीय र माघ 10 गते तृतीय तपाईँको श्री PEA association Jesis मार्ग थापाथलीमा रोल नम्बर 1 देखि 977 को हुनेछन्। त्यसै गरी विज्ञापन नम्बर 28 र 29 को किसिम खुल्ला खुल्लामा पद सेवा समूह प्राप्रनि बायोलोजी प्राविधिक विधि विज्ञान केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ प्रथम पत्र 78 माघ 11 गते दिनको 1 बजे, द्वितीय पत्र 78 माघ 12 गते दिनको 1 बजे र परीक्षा केन्द्र तपाईँको Shri NCA college of management Anup Marg Min Bhawan roll number 2 देखि 779 को यहाँ हुनेछन्। त्यस्तै गरी विज्ञापन नम्बर 29 को किसिम खुला पद सेवा प्राप्रनि भौतिक प्रविधिक विधि विज्ञान केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ प्रथम पत्र 78 माघ 11 गते दिनको 1 बजे र द्वितीय पत्र माघ 12 गते दिनको 1 बजे। परीक्षा केन्द्र Shri NCA college of management Anup Marg Min भवनमा रोल नम्बर 1 देखि 735 को NCA कलेजमा तपाईहरूको इक्जाम हुनेछ। त्यस्तै गरी द्रष्टव्यमा केही यहाँ छन्। एकमा रहेका छन्, उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन कलम मात्र प्रयोग गर्नुपर्नेछ। साथै अर्को दुईमा छन्, प्रवेशपत्र बिना कुनै उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नु पर्नेछ। त्यस्तै गरी तीनमा परीक्षा भवनमा मोबाइल फोन निषेध गरिएको छ। चारमा परीक्षा सञ्चालन हुने हुँदा अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। साथै क्रमशः पाँचमा वस्तुगत बहुउत्तर प्रश्नको गलत उत्तरको 20% अङ्क कटा हुनेछन्। छौमा छन्, वस्तुगत बहुउत्तर मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजीको ठुलो अक्षरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। साथै सातमा परीक्षामा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्र सँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी गरेको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा लिई आउनु पर्नेछ। साथै आठमा नेपाल सरकारबाट जारी भएका स्वास्थ्य सुरक्षा सम्बन्धी निर्णयहरू तथा आयोगबाट जारी हुने सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 संशोधन सहितको पालना गरी परीक्षा सञ्चालन हुनेछन्। आठमा छन्, परीक्षार्थीहरूले सबैले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा नेपाल प्रहरीको वेबसाइटमा गई विद्युतीय माध्यमबाट कोभिड-19 सम्बन्धी घोषणा फारम अनिवार्य रूपमा भर्नुपर्नेछन्। दसमा रहेका छन्, कोभिड-19 सङ्क्रमित उम्मेदवारहरूको लागि विशेष परीक्षा केन्द्रको व्यवस्था गरिने भएकोले उम्मेदवारहरूले आफू सङ्क्रमित भएको जानकारी नेपाल प्रहरीमा अग्रिम रूपमा गराउनु पर्नेछ। त्यस्तै गरी कोभिड-19 सङ्क्रमणको समयमा सुरक्षित रहन परीक्षार्थीहरूले ध्यान दिनुपर्ने थप विषयहरू। प्रवेश गर्नु अघि उम्मेदवारले अनिवार्य रूपमा मास्क लगाई आफ्नो प्रयोजनका लागि सेनिटाइजर र खानेपानी समेत लिई आउनु पर्नेछ। दुईमा रहेका छन्, परीक्षार्थीले परीक्षाको लागि तोकिएको समयभन्दा 1 घण्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। साथै तीनमा छन्, परीक्षार्थीहरू परीक्षा केन्द्रमा प्रवेश गर्दा, बाहिर निस्कँदा र शौचालय प्रयोग गर्नुपर्दा भिडभाड नगरिकन 2 मिटरको दूरी कायम गरी क्रमसँग तोकिएको स्थानमा जानुपर्नेछ। त्यस्तै गरी पाँचमा परीक्षामा खटिएका जनशक्तिले दिएको निर्देशनको पूर्ण पालना गर्नुपर्नेछ। राजु सत्याल शाखा अधिकृत र नारायण प्रसाद ध्वाली उपसचिव।
उहाँहरूको निर्देशनमा यो सूचना प्रकाशित गरेका छन्। र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला र भिडियोहरू सेयर गरिदिनु होला जति पनि हाम्रा प्राविधिक तर्फको साथीहरू छन् सबैमा।